नमस्कार, फोरम फर पब्लिक भोइसको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता श्याम सुन्दर पुडासैनी। तपाईँकै चासो सरकार जोडिएका विषयवस्तुमा छलफल गर्ने र विशेष अतिथिको साथमा छलफल गरेर ठोस निष्कर्ष निकाल्ने समाधानमुखी कार्यक्रम हो यो। हामी विगत लामो समयदेखि हरेक श्रृङ्खलामा फरक फरक विषयमा छलफल गर्दै निष्कर्ष निकाल्दै आइरहेका छौँ। आज पनि नयाँ विषयवस्तुमा छलफलको लागि हामी आइसकेका छौँ। छलफलमा आज हामीले निम्ताएका छौँ। कार्यक्रमका संयोजक हुनुहुन्छ कृष्णहरि बास्कोटा, पूर्व सचिव एवं पूर्व प्रमुख सूचना आयुक्त हुनुहुन्छ। यसैगरी हामीसँग अतिथि द्वय हुनुहुन्छ बन्दना राणा, राष्ट्रिय महिला आयोगका पूर्व अध्यक्ष एवं शीर्ष सदस्य हुनुहुन्छ र यसैगरी नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ पुण्य न्यौपानेज्यू। आज हामी अतिथिसँग विशेष छलफल गरेर निष्कर्ष निकाल्नेछौँ। सबैभन्दा पहिला कार्यक्रम संयोजकज्यूतर्फ लाग्छौँ। कार्यक्रम संयोजक कृष्णहरि बास्कोटाज्यू, आज हामी कुन विषयमा छलफल गर्छौँ, विषयवस्तुको विषयमा प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु।
आज म महिलालाई प्रदान गरिएको छुट सुविधा एवं महिला विकास तथा महिला सशक्तिकरणको विषयमा आफ्ना मन्तव्य व्यक्त गर्दैछु। नेपाल सरकारले महिला विकास र महिला सशक्तिकरणको नीति अवलम्बन गरेको छ। नेपालको संविधान र ऐनहरू पनि महिला मैत्री रहेका छन्। यसअनुसार सरकारले केही क्षेत्रमा सकारात्मक विभेदको नीति पनि अख्तियार गरेको छ, जसअनुसार महिलाको मासिक पारिश्रमिकमा 10% आयकर छुट प्रदान गरिएको छ। कुनै व्यापारिक वा औद्योगिक प्रतिष्ठानले 33% महिलालाई रोजगारी दिएमा सो निकायले आयकरमा 20% छुट पाउँछ। महिलाको नाउँमा उद्योग दर्ता गर्न लाग्ने दस्तुरमा 35% छुट हुन्छ। यसैगरी महिलाको नाममा ट्रेडमार्क दर्ता गर्दा 20% दस्तुर छुट हुने व्यवस्था छ। नेपालमा महिला स्वयंले नै व्यवसाय गर्न महिला उद्यमशील विकास कोषबाट ऋण लिँदा 6% मात्र ब्याज तिरे पुग्छ, तर यस्तो रकमको सीमा भने 5 लाख मात्र तोकिएको छ। महिलाको नाममा जग्गाको रजिस्ट्रेसन पारित गर्दा तोकिएको हिमाली क्षेत्रमा 50% र अन्य क्षेत्रमा 25% रजिस्ट्रेसन दस्तुर छुट हुने व्यवस्था छ। यसैगरी श्रीमानको नाममा रहेको जग्गाको लाल पूर्जामा श्रीमतीको नाम समेत राखी संयुक्त स्वामित्व कायम गर्न चाहेमा त्यस्तो संयुक्त लाल पूर्जा निर्माण गर्दा रु 100 मात्रै दस्तुर दिने पुग्ने व्यवस्था छ। राज्य प्रणालीले लैङ्गिक हिंसा पीडित, घरेलु हिंसा पीडित, एकल महिला र मानव बेचबिखनमा परेकालाई विविध सहायता प्रदान गरेको छ। यसैगरी बोक्सीको आरोप पीडितलाई राज्यले उचित सहायता प्रदान गर्दछ। यस अतिरिक्त आफूलाई परेको मर्काका विषयमा महिला आयोगमा निवेदन दिँदा दस्तुर नलाग्ने कानुनी व्यवस्था छ। नवकरणीय ऊर्जामा एकल महिलालाई अनुदानको व्यवस्था छ। राज्यले द्वन्द्व प्रभावित महिलालाई एकमुष्ट 25,000 सहायता दिने नीति अवलम्बन गरेको छ। साथै छात्रवृत्तिलाई सरकारी सामुदायिक स्कुलमा 10% छात्रवृत्ति प्रदान गरिन्छ। यसैगरी कमलहरी विद्यार्थीलाई मासिक रु 3,000 सम्मको भत्ता दिइन्छ भने कक्षा 8 सम्मका छात्रालाई मासिक 500 छात्रवृत्ति प्रदान गरिन्छ। प्राविधिक डिप्लोमा प्रवेश परीक्षा उत्तीर्ण गर्ने महिलाका हकमा 25% सिट आरक्षण गरिएको हुन्छ भने वैदिक रोजगारीको तालिम महिलाका लागि निशुल्क छ। नेपाल सरकारले कतार लगायतका दूतावासमा महिलाका लागि सेल्टरको व्यवस्था गरेको छ। नेपालमा प्रसुति बिदा अन्तर्राष्ट्रिय स्तरको कायम गरिएको छ भने निजामती सेवामा महिलाका लागि निश्चित प्रतिशत आरक्षण गरिएको छ। हाल आमा सुरक्षा कार्यक्रम, महिला स्वास्थ्य कार्यक्रम, मातृ स्वास्थ्य कार्यकर्तालाई भत्ता र निशुल्क गर्भपतन सुविधा सञ्चालनमा रहेको छ। साथै महिलालाई संविधानद्वारा पैतृक सम्पत्ति र प्रजनन स्वास्थ्यको हक प्रदान गरिएको छ। महिलाका मुद्दाका विषयमा चर्चा गर्दा समान कामका लागि समान ज्यालामा जोड दिनु परेको छ। सेना र प्रहरीका छुट्टै सेल र ब्यारेक निर्माणका लागि अतिरिक्त बजेटको आवश्यकता महसुस गरिएको छ। किशोरी शिक्षा र कानुनी साक्षरता कार्यक्रमलाई सङ्घीय, प्रदेश र स्थानीय सरकारले प्राथमिकताका साथ सञ्चालन गर्नुपर्छ। महिलालाई प्रदान गर्ने सिपमूलक तालिममा प्रयोग हुने उपकरण उनीहरूलाई नै हस्तान्तरण गर्नुपर्छ। सबै अदालतमा महिलाका विषयमा छुट्टै इजलास खडा गरी प्रभावकारितासँगले सञ्चालनमा ल्याउनुपर्छ। अन्तर्जातीय विवाहमा राज्यले 50% सहयोग गरिआएको छ। वैदेशिक रोजगारबाट फर्केका महिलालाई बिउ पुँजी ऋणको उपलब्धता सहज तुल्याउनुपर्छ। छात्रहरूलाई उच्च शिक्षामा कोटा र छात्रवृत्ति बढाउनुपर्छ। साथै स्कुलमा छात्रा शौचालय र सेनिटरी प्याड वितरणलाई प्रभावकारी तुल्याउनुपर्छ। सबै अस्पतालमा अनिवार्य रूपमा बर्थ सेन्टरको स्थापना गर्नुपर्छ।
प्रत्येक उपभोक्ता समूहमा कम्तीमा 3 पदमा महिला र कुल कार्य समिति सदस्यमा 50% महिलाको सहभागिता सुनिश्चित गर्नुपर्छ। महिला विकास र सशक्तिकरणका क्षेत्रमा नेपालमा निकै काम भएको छ, तथापि हालसम्म नागरिकतामा आमाको नाम राख्ने लगायतका व्यवस्थापनमा हामी स्पष्ट हुन सकेका छैनौँ। भूकम्प पीडित लगायतलाई प्रदान गरिने राहतमा घरमुली महिलालाई मान्न अझै पनि हिचकिचाइरहेका छौँ। कार्यस्थलमा हुने महिला हिंसा नियन्त्रणका लागि हामीलाई फलामको चिउरा चपाउनु सरह भएको छ। झुमा, छाउपडी लगायतका कुप्रथा नियन्त्रणमा अझै पनि हाम्रा प्रयास फितलो प्रतीत हुन्छ। छोरीलाई दाइजो दिने कि शिक्षा भन्ने विषयमा पनि आज पनि छलफलमै छौँ। संयुक्त राष्ट्रसङ्घीय 1325 र 1820 का प्रावधान र राष्ट्रिय कार्ययोजनाको कार्यान्वयन पक्षमा पनि सन्तोष गर्न सकिने स्थिति छैन। नेपालका थुप्रै ऐनमा महिला विकास सशक्तिकरणको प्रतिनिधित्वका प्रावधान राखिएका छन्, जसअनुसार बिउ बिजन ऐनमा समिति गठनमा महिला प्रतिनिधित्व सुनिश्चित गरिएको छ। राष्ट्रिय कृषि नीति 2061मा महिला सहभागिता 50% पुर्याउने ध्येय राखिएको छ। कृषि व्यवसाय प्रवर्धन नीति 2063मा महिलाका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने व्यवस्था छ। खर्क नीति 2068मा खर्क विकास समिति गठनमा महिलाको प्रतिनिधित्व रहने व्यवस्था गरिएको छ। पुष्प प्रवर्धन नीति 2069मा महिलालाई प्रोत्साहित गरिने भनिएको छ। कृषि यान्त्रिकीकरण प्रवर्धन नीति 2071 महिला मैत्री छ। कृषि जैविक विविधता नीति 2063को समिति गठनमा पनि महिलाको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। राष्ट्रिय सहकारी विकास बोर्ड ऐन 2049मा महिला प्रतिनिधित्वको व्यवस्था छ। हामीले लैङ्गिक हिंसा निवारणको नियमावली 2067, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार नियन्त्रण ऐन 2071, एकल महिला सुरक्षा कोष नियमावली 2070, एकल महिला सुरक्षा कोष सञ्चालन मापदण्ड 2071, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न परेको ऐन 2064 र नियमावली 65 जारी गरेका छौँ। यसै गरी हामीसँग घरेलु हिंसा कसुर र सजाय ऐन 2066 र नियमावली 2067 जारी भएको अवस्था छ। साथै बोक्सी कसुर, आरोप कसुर र सजाय ऐन 2072, राष्ट्रिय युवा परिषद ऐन 2072, राष्ट्रिय युवा नीति 2072, नवकरणीय ऊर्जा अनुदान नीति 2069, संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण मार्गनिर्देशन दर्शन 2070, सामरिक परिचालन निर्देशिका 2066 समेत जारी रहेको अवस्था छ। यस अतिरिक्त आन्तरिक रूपमा विस्थापित व्यक्ति सम्बन्धी राष्ट्रिय नीति 2063, मृतकका हकदारलाई आर्थिक सहायता प्रदान गर्ने निर्देशिका 2065, आमा सुरक्षा कार्यक्रम 2065, महिला स्वयंसेविका कार्यक्रम र गाली बेइज्जती 2016 लगायतले महिलाका विविध विषयमा वकालत गरेको अवस्था छ। तथापि महिला विकास र महिला सशक्तिकरण लगायतका क्षेत्रमा अपेक्षित परिणाम हासिल गर्न भने सकेका छैनौँ। यसर्थ हामीले यस क्षेत्रमा अझै मनवचन कर्मले घनीभूत रूपमा काम गर्नुपर्ने समयको माग हो।
आज यहाँले महिलाको अवस्था, महिला सशक्तिकरणको प्रयास र महिला अधिकारको क्षेत्रमा गर्नुपर्ने भूमिका, जिम्मेवारी, राष्ट्रको कर्तव्य लगायतका विषयमा एउटा प्रसङ्ग उठाउनुभयो, छलफलको विषय। यो विषयवस्तुमा रहेर कुन कुन प्रश्नमा रहेर हामी छलफल गर्छौँ त आजको अतिथिसँग, यो पनि प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
श्याम सुन्दरजी, हामीले वास्तवमा नियमित रूपमा माउन्टेन टेलिभिजनमा छलफल कार्यक्रम बहस गरिआएका छौँ। आज म विशेष रूपमा गौरवान्वित महसुस गरिरहेको छु। दुईजना हाम्रा अतिथिहरू एउटा राष्ट्रिय फिगरको रूपमा हुनुहुन्छ, पब्लिकली असाध्यै राम्रो इमेज बनाउनु भएका व्यक्तिहरूसँग आज हामी महिलालाई नेपाल सरकारले के कस्तो छुट सुविधाहरू दिएको छ र महिला सशक्तिकरण र महिला विकासको निमित्त सरकारका पहलहरू के हुन् र हामी कुन गन्तव्य पुगेका छौँ भन्ने विषयमा छलफल गर्छौँ। विशेष गरी बन्दना राणा करिब करिब 3 दशकदेखि नै नेपालको लागि चिरपरिचित अनुहार हुनुहुन्छ। उहाँ राष्ट्रिय महिला आयोगको अध्यक्षको भूमिकामा पनि रहनुभयो। अहिले सिडो कमिटीको सदस्य हुनुहुन्छ। उहाँ अहिले high level commission on ICPD 2525 फलोअपको UNFPA को सदस्य पनि हुनुहुन्छ। यसै गरी global network of women peace builders भन्छ, GNWP छोटकरीमा, त्यसको चेयर पनि हुनुहुन्छ। र उहाँ चाहिँ वास्तवमा नेपालको साथी भन्ने संस्थाको को फाउन्डर र स्ट्राटेजिक एडभाइजर पनि हुनुभएको कुरा हामी सबैलाई जानकारी छ। यसै गरी पुण्य न्यौपाने सर पनि अहिलेको नाउँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको साबिकमा त्यसको नाउँ फरक थियो, त्यही मन्त्रालयको सचिवको भूमिकामा लामो समय निर्वाह गर्नुभयो र पुरुष भएर पनि केही पुरुषहरूले वास्तवमा महिलावादी भएर महिलाको पक्षमा, बालबालिकाको पक्षमा, ज्येष्ठ नागरिकको पक्षमा, बालबालिकाको पक्षमा, आफ्नो खास गरी यो अपाङ्गता भएका व्यक्तिको पक्षमा आफ्ना भावनाहरू व्यक्त गर्नुभएको छ। त्यसै मध्येमा पुण्य न्यौपाने सर पनि पर्नुहुन्छ र उहाँ नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, हामी छोटकरीमा स्टाफ कलेज भन्छौँ, त्यसको कार्यकारी निर्देशक भएर पनि नेपाल सरकारको सेवामा लामो समय रहनुभयो। यसर्थ यस्ता महत्त्वपूर्ण दुईजना गेस्टहरूसँग आज हामी तिनवटा विषयमा मूलत छलफल गरौँ भनेर म श्याम सुन्दर मार्फत विषयवस्तुलाई अगाडि सार्न चाहन्छु। मूलत अहिले हामीले झट्ट सुरुमा छलफल गर्न चाहेको भनेको वास्तवमा महिला विकासको निमित्त हामीले थुप्रै कुरा नेपाल सरकारबाट भनिआएका छौँ। वास्तवमा नेपालमा महिलाको अवस्था अहिले कस्तो छ त? महिला विकास र महिला सशक्तिकरणका जुन प्रयासहरू भइरहेका छन् त्यस सार्थक छन्? यसमा हाम्रा गेस्टहरू कति कुन हदसम्म सन्तुष्ट हुनुहुन्छ र कुन हदसम्म चाहिँ अलिकति पुगेन, कमी कमजोरी भयो भन्ने लाग्छ? पहिलो यही प्रश्नमा नै छलफल गरौँ, यो पृष्ठभूमि छलफल हुन्छ भन्ने मेरो श्याम सुन्दरजीलाई आग्रह छ। दोस्रो भनेको चाहिँ नेपाल सरकारले विभिन्न नीतिहरू अख्तियार गरेको छ। पोजिटिभ डिस्क्रिमिनेसन, सकारात्मक विभेदको नीति पनि सरकारले अवलम्बन गरेको छ। सरकारले महिला र पुरुषलाई समान रूपमा व्यवहार गर्छु भनेको छ। वास्तवमा भनाइ र गराइको बिचमा कहाँ खाडल छ, सरकार किन भन्छ र किन गर्दैन, यो दोस्रो मुद्दामा हामी छलफल गर्छौँ। र अन्त्यमा वास्तवमा महिलाहरूलाई प्रदान गरेका छुट सुविधाहरू के पर्याप्त छन्, के महिलाहरू त्यो छुट सुविधासँग जानकार हुनुहुन्छ, वास्तवमा महिला विकास र महिला सशक्तिकरण निमित्त अनुभूत हुने गरी वास्तवमा हस्तक्षेप गर्नुपर्ने क्षेत्रहरू के होला, वास्तवमा हामी सबैले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, यिनै तिनवटा मूलभूत मुद्दामा आज छलफल गरौँ भन्ने मेरो आग्रह छ श्याम सुन्दरजी।
हुन्छ, यहाँले महिलाको विषयमा महिलाको अवस्था, महिला उत्थान सशक्तिकरणको लागि भएका प्रयासहरू र अझै पनि महिलालाई दिनुपर्ने छुट सुविधा अवलम्बन गर्नुपर्ने विषयमा यहाँले प्रश्न उठान गर्दै गर्दाखेरि म सबैभन्दा पहिला बन्दना राणाज्यूतर्फ लाग्छु। उहाँ राष्ट्रिय महिला आयोगको पनि पूर्व अध्यक्ष हुनुहुन्छ र शीर्ष सदस्य समेत हुनुहुन्छ। बन्दना राणाज्यू, यहाँले कस्तो अवस्था देख्नु भएको छ? हाल नेपालमा महिलाको अवस्था कस्तो छ? महिला विकास र सशक्तिकरणमा कस्ता प्रयासहरू भएका छन् अथवा यो सार्थक उन्मुख छ कि छैन? तपाईँ सन्तुष्ट हुनुहुन्छ यो विषयमा कि असन्तुष्ट हुनुहुन्छ? लामो समय महिला आयोगमा पनि यहाँ संयोजक भएर काम गरिसक्नु भएको छ, अध्यक्ष भएर नेतृत्व लिएर काम गरिसक्नु भएको छ। यो नाताले कस्तो देख्नुहुन्छ महिलाको अवस्था अहिले?
धन्यवाद पुडासैनीजी र कृष्णहरि बास्कोटा सरलाई पनि अनि पुण्यप्रसाद न्यौपाने सरलाई पनि सँग जोडिन पाएकोमा म आफै पनि गौरवान्वित महसुस गरिरहेको छु, किन उहाँहरूसँग मैले काम गर्ने मौका पनि पाएको छु। सबैभन्दा पहिला अब सन्तुष्टि कि असन्तुष्टि भन्नुभयो महिलाको अवस्था हेर्दाखेरि ट्याक्कै सन्तुष्टि पनि भन्न सकिने अवस्था छैन, असन्तुष्टि भन्ने पनि छैन, त्यसलाई अलिकति व्याख्या गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। यस एन्ड नो को आन्सर हुँदैन होइन। अब सकारात्मक सोचकै हिसाबले पहिला अगाडि बढौँ न त, सकारात्मक पहलहरू के भएको छन् भन्ने कुरामा चाहिँ नि म अब सिडक कमिटीमा भएको अहिले यो मेरो पाँचौँ वर्ष हो, यो मेरो दोस्रो म्यान्डेट हो, दोस्रो कार्यकाल हो र 2024सम्म सिडक कमिटीमा हुन्छु। त्यसकारण पहिला अब यहाँबाट हेर्नुभन्दा पनि विश्वको आँखाबाट नेपाललाई कसरी हेरेको छ महिलाको अवस्थामा भन्ने कुरालाई हेर्दाखेरि चाहिँ नि तुलनात्मक रूपमा मैले 80-90 वटा राष्ट्रहरूको समीक्षा गर्ने मौका पाएको छु, समीक्षामा संलग्न हुने मौका पाएको छु र विकासोन्मुख राष्ट्रहरू विशेष गरेर एसिया पेसिफिक प्रशान्तकै होइन, अनि त्यसको साथसाथै अफ्रिकाका कन्ट्रिजहरू धेरैमा तुलना गर्ने हो भने नीति नियम कानुन, महिलाको अवस्था, महिलाको सहभागिता, यो सबै कुरालाई हामीले हेर्ने हो, परम्परागत हानिकारक चलनहरू यो सबैलाई हामीले हेर्ने हो भने चाहिँ नि नेपाल 15-20 वटा राष्ट्रको अग्रपङ्क्तिमै आउँछ। त्यो सबै अफ्रिका, एसियन कन्ट्रिजहरू र विकासोन्मुख कन्ट्रीहरूको कुरा गर्दा मैले एकदम डेभलप्ड कन्ट्रीको कुरा गरिनँ, तर त्यस्तो कुराहरू गर्दाखेरि चाहिँ नि नेपाल 15 वटा या 20 भनौँ न, 20को उसमै पर्छ। त्यो भने एउटा सकारात्मक कुरा हो। त्यो के कुरामा भन्नु होला भने धेरै ठाउँमा अफ्रिकन कन्ट्रिजहरू धेरै जसोमा चाहिँ नि यो परम्परागत हानिकारक अभ्यासहरू असाध्यै व्याप्त छन् होइन। कतिवटा मुस्लिम कन्ट्रिजमा फिमेल जेनिटल म्युटिलेसन भनेर त्यो यौनाङ्ग नै काटिने होइन, त्यसको ठ्याक्कै शब्द आएन मलाई, काट्ने प्रचलन यहाँसम्म कि मलेसिया भन्छौँ हामी, हामीभन्दा कति एडभान्स छ भन्छौँ। मलेसियाको मैले लास्ट रिपोर्टिङ मैले नै लिड गरेको थिएँ त्यो डायलग। त्यो डायलग गर्दाखेरि मन्त्री स्तरीय डेलिगेसन थियो र यो त भएन, यो त मानवाधिकार हनन भयो भन्दाखेरि पनि मन्त्रीज्यूको रिस्पोन्समा उहाँले होइन, हामीले त्यसलाई कम गरेका छौँ, हामीले यति सोध्छौँ कि त्यो काट्ने बेलामा बच्चालाई धेरै नदुखोस् भनेर काट्छौँ, काट्न चाहिँ काट्छौँ भन्ने यो किसिमको पनि प्रश्न आएको छ। म आफै छक्क परेको थिएँ। मैले यो कुरा यहाँ उल्लेख गर्नुको कारण चाहिँ नि म मलेसियालाई यति अगाडि एडभान्स्ड भन्ठान्थेँ भन्ने मेरो आफ्नो सोच थियो, मेरो सोच यस्तो पो हुँदो रहेछ भन्ने जस्तो लागेको थियो। कसैले गल्ती गर्यो भने महिलाले एडल्टरी भन्छ नि, त्यस्तो गर्दाखेरि पब्लिकली विपिङ गर्ने शुद्ध पनि अभ्यास अझ पनि विद्यमान भएको अवस्था। त्यस्तो मैले एउटा मलेसियालाई मैले उ गर्न सेम गर्न खोजे त होइन, तर त्यस्तो धेरैवटा कन्ट्री मैले मलेसिया चाहिँ आफैले लिड गरेको डायलग भएर धेरै त्यस्तो कन्ट्रिजहरू छन् क्या यहाँ यस्तो किसिमको अभ्यासहरू अझ विद्यमान हुने। महिला सहभागिताको कुरा गऱ्यौँ भन्यो भने पनि हाम्रो सहभागिता अब सांसदमा 33% हामीले भनि नै रहेका छौँ, क्रिटिकल म्यास होइन, त्यो छ, केही वर्ष यतादेखि त्यो छ। अहिले त स्थानीय तहमा पनि 40% महिलाहरू छन् भन्ने कुरामा पनि हाम्रो नमुनाकै रूपमा अगाडि व्याख्या हुन्छ है त्यो कुराहरू। नीति नियम कानुनको कुरा गर्ने हो भने पनि घरेलु हिंसाको कानुन कतिवटा राष्ट्रहरूमा छैन, हामी कहाँ घरेलु हिंसाको कानुन छ, हामी कहाँ लैङ्गिक समानताको छुट्टै कानुन छ। र एउटा संविधानकै कुरा गर्यो भने पनि संवैधानिक रूपमा महिला र पुरुष बीच समानता कायम हुनपर्छ भन्ने किसिमको अधिकार विद्यमान छ होइन, त्यहाँ निहित छ होइन। र त्यो सबैलाई मैले फेरि पनि तुलनात्मक रूपमा हेर्दाखेरि हामी अग्रपङ्क्तिमै पर्छौँ होइन। तर अब च्यालेन्जेस कहाँ छ त भन्दाखेरि अवस्था कस्तो छ भन्नुभयो नि, यो सबै कुराको कार्यान्वयन त अब कति भनिराख्नु भने जस्तो पनि लाग्छ है, जसले पनि भन्ने त्यही हो, नीति नियम राम्रो छ कार्यान्वयन फितलो छ भनिन्छ होइन। कार्यान्वयन हाम्रो अलिकति फितलै हो। अब कार्यान्वयन फितलोमा पनि हेर्नुहोस् न, हामी एकातिर सहभागिताको कुरा गर्छौँ होइन, अर्कोतिर महिलाको नेतृत्व तहमा नियुक्ति खै त, भूमिका खै त, राजनीतिक दलहरूमा महिलाको सहभागिता खै त। अस्ति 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 हामीले हेरिरहेका थियौँ यो सहमति मिलाउनको लागि गरिएका दलहरूमा म कहीँ महिला देख्दिनँ के। सो त्यो भन्न खोजेको मानसिकतामा परिवर्तन आएन के, भित्र आत्मसात गर्ने नियम कानुनले मात्रै त हुने होइन नि त, नियम कानुनलाई साँच्चीकै यो आवश्यक छ है भनेर एउटा अवलम्बन गरेर त्यसलाई अगाडि बढाउने नेतृत्व तहमा त्यो किसिमको नेतृत्व देखिँदैन।
म पूर्व सचिव पुण्य न्यौपानेज्यूतर्फ लाग्छु। बन्दना राणाज्यूले भन्नुभयो महिलाको अवस्था सशक्तिकरणको प्रयास सुधार उन्मुख सार्थकता उन्मुख रहे तापनि पितृसत्तात्मक यो समाजमा अलिकति समानतालाई प्रतिनिधित्व गराउन चाहिँ चुकेको छ भन्ने कुरा गर्नुभयो। पुण्य सरलाई के लाग्छ, नेपालमा महिलाको अवस्था कस्तो छ? हाल भइरहेका प्रयासहरू, उत्थानका प्रयासहरू सार्थकता उन्मुख छ कि छैनन्? यहाँ सन्तुष्ट हुनुहुन्छ कि असन्तुष्ट हुनुहुन्छ, के लाग्छ यहाँलाई?
यो प्रश्नको जवाफ एकदमै डिटेलमा मात्रै पनि नभनौँ, एकदमै टु the point हाम्रो वन्दनाजीबाट आइसकेको छ। सायद मैले कतिपय कुराहरू त्यसलाई रिपिट गर्ने पनि मेरो मनमा थियो भनौँ न, तिनै तिनै पोइन्टहरू थिए। र भने मलाई पनि के लाग्छ सरसर्ती मेरो एउटा अनुभव र अब्जर्भेसनमा भने हामीले यो क्षेत्रमा निश्चय नै थुप्रै काम गऱ्यौँ र उपलब्धि पनि उल्लेख्य रूपमा प्राप्त भयो भन्ने मेरो चाहिँ ठम्याइ छ। र अघि नै पनि कुरा आइसक्यो, यसलाई चाहिँ सापेक्षतामा अध्ययन गरिनु पर्दछ। हामी जस्तै मुलुकहरूले यही बिचमा भनौँ न, हामीले यो चाहिँ लैङ्गिक समानता र सशक्तिकरणको अभियान सञ्चालन गरेको मलाई लाग्छ विगत 2.5 दशक भयो होला, 90sबाट हामीले सुरुवात गऱ्यौँ जस्तो लाग्छ मलाई। र हामी यही चाहिँ अब करिब 2.5 दशक 3 दशकभित्रमा हामीले प्राप्त गरेको उपलब्धि साँच्चै नै उत्साहजनक छ। त्यो कुराहरू जस्तै भनौँ न, अब नीतिमा, नियममा, भनौँ कानुनमा, संरचना निर्माणमा, सबैतिर चाहिँ अब कार्यक्रममा धेरै हामीले उपलब्धिहरू हासिल गऱ्यौँ। अब हेर्दाखेरि के देखिन्छ भने हाम्रो संविधान, जो अहिले पछिल्लो संविधान नेपालको संविधानले पनि महिला हक, महिलाको सुरक्षा, महिलाको सशक्तिकरणमा एकदमै फोकस गरेको छ, त्यसलाई यथेष्ट महत्त्व दिएको छ भन्ने म ठान्दछु। त्यसमा भनौँ न विगतदेखि चर्चा भइरहेको त्यो चाहिँ अब सुरक्षित मातृत्व र प्रजनन हक सम्बन्धी अधिकार, सम्पत्तिको अधिकार र समानुपातिक समावेशी सिद्धान्त अनुसार राज्यका विभिन्न निकायमा, सबै निकायमा, सबै संरचनाहरूमा चाहिँ सहभागी हुने अधिकार जस्ता महत्त्वपूर्ण अवसर अधिकारहरू सुनिश्चित गरिएका छन्। यी विषयहरू अत्यन्त राम्रा हुन्, सकारात्मक छन्। र यति हुँदा हुँदै पनि अब हामीले भनौँ न, यिनै यिनै सिलसिलामा आउँदाखेरि हामीले उपलब्धि पनि के देख्छौँ, ट्यान्जिबल उपलब्धि भने उपस्थिति चाहिँ महिलाहरूको उपस्थिति धेरै क्षेत्रहरूमा हामी प्रष्ट टड्कारो रूपमा देख्न सक्ने भएका छौँ। अहिले महिलाहरूले भनौँ न खालि पोलिटिक्समा त एउटा राम्रो एउटा छलाङ मारेको अवस्था छ राजनीतिक क्षेत्रमा, त्यति मात्र होइन, अब पेसा र व्यवसायका क्षेत्रमा पनि लिडिङ रोल महिलाहरूले लिइराख्नु भएको अवस्था हामी देखिरहेका छौँ। सहभागिताको कुरा गर्दाखेरि महिलाको सहभागिता वृद्धि भएको छ सबै क्षेत्रमा, तर त्यो चाहिँ त्यो पार्टिसिपेसनको नाउँमा खालि उपस्थिति मात्रै चाहिँ ठुलो कुरा हुँदो रहेछ। अब साँच्चै नै उहाँहरूको एउटा त्यो प्रभावकारी भूमिका कति छ भनेर चाहिँ जजमेन्ट गर्दाखेरि चाहिँ त्यो धेरै कम, त्यो धेरै तल हामी देख्दछौँ। र त्यसले गर्दाखेरि अब अलिकति चाहिँ त्यो पार्टिसिपेसनलाई भन्दा अलिकति यो गेनफुल अपर्च्युनिटिजमा चाहिँ जानु पर्थ्यो होइन। लाभान्वित अब कति लाभ प्राप्त भयो भनेर हेर्ने अवस्था आइसक्यो अहिले। 20 वर्ष 25 वर्षकै कुरा गर्दाखेरि पनि परिणाम कस्तो आयो, यसको इम्प्याक्ट के रह्यो, हाम्रा कार्यक्रमहरू कति इम्प्याक्टफुल भए भनेर हेर्ने कुराहरू गर्दाखेरि चाहिँ हामीलाई धेरै सन्तोष लिने ठाउँ मिल्दैन। त्यसैले अब मिश्रित देख्दछु म। केही कामहरू निश्चय पनि भएका छन्, अघि हामीले सुनिसक्यौँ। अब त्यो भनौँ आधिकारिक हिसाबले वन्दनाजीले नै भनिसक्नुभएको छ, त्यसलाई हामी आधिकारिक ठाउँमा छौँ कि विकासोन्मुख मुलुकहरूको क्याटेगोरीमा पर्ने मुलुकमध्ये 15औं 20औं स्थानभित्र हामी पर्छौँ भनेपछि ग्रेट एचिभमेन्ट हामीले चाहिँ प्राप्त गरेको लाग्दछ। तर अब ग्राउन्ड लेभलमा गएर साँच्चै नै महिलाहरू कति लाभान्वित भयो भन्ने विषय चाहिँ अहिले पनि प्रश्नवाचक चिन्हकै वरिपरि छ भन्ने मेरो ठमाइ हो। पुडासैनीजी।
म संयोजक कृष्णहरि बास्कोटाज्यूतर्फ लाग्छु। पुण्य न्यौपाने सरले भन्नुभयो महिला सशक्तिकरणको प्रयास सार्थकता उन्मुख छ, तर सहमत तर पूर्ण बिन्दुमा सन्तुष्ट हुने बिन्दुमा पुगिसकेको छैन भन्दै गर्दाखेरि संयोजकज्यूलाई के लाग्छ, महिलाको अवस्था कस्तो छ, सशक्तिकरणको प्रयास सार्थकता उन्मुख छ कि छैन, महिला विकासमा चाहिँ कस्तो अगाडि बढिरहेको छ, तपाईँ सन्तुष्ट हुने ठाउँ छ कि छैन यसमा?
म पनि वास्तवमा बन्दना राणाज्यू र पुण्य न्यौपानेज्यू जस्तै एउटा मध्यम स्तरको यो सन्तुष्टि र असन्तुष्टिको बिचमै छु। वास्तवमा केही तथ्यगत रूपमा हेर्दाखेरि सांसदमा 33% महिलाको सहभागिता सुनिश्चित गरिएको छ। तर सबैले राम्रैसँग कान खोलेर के सुन्नुपर्छ भने प्रत्यक्ष निर्वाचनतर्फ होइन, सबै महिलालाई मोटामोटी समानुपातितर्फ हालिएको छ। स्थानीय तहमा 40% महिलालाई प्रत्याभूत गरिएको छ कानुनद्वारा। तर नगरपालिकामा मेयर होइन उपप्रमुख र उपमेयर, यसै गरी गाउँपालिकामा अध्यक्ष होइन उपाध्यक्षमा सीमित गरिएको छ। यसै गरी वडामा पनि वडा अध्यक्ष होइन वडा सदस्यमा महिलालाई राखेर 42% पुर्याइएको छ। वास्तवमा पुण्य न्यौपाने सरले भन्नुभएको थियो करिब करिब 25 वर्षदेखि हामी महिला विकासको क्षेत्रमा निकै नै छलाङ मार्दै आयौँ। त्यो बेलामा दर्ता चलानीमा, रिसेप्सनमा, कार्यालय सहयोगीको रूपमा रहेका महिला कर्मचारी करिब 3-4%, अहिले करिब 26%मा आइपुग्दा सचिव तहमा पनि महिलाको प्रतिनिधित्व भएको छ। तर पनि आधा आकाश ढाक्ने 51% महिलाको प्रतिनिधित्व अझै पनि 26%मा सीमित छ। सेना र प्रहरीतर्फ जाने हो भने त यो सङ्ख्या अझै पनि नगण्य छ। करिब 25 वर्ष अगाडि महिलाको नाउँमा हाम्रो नेपालमा चाहिँ सम्पत्ति भनेको नै जमिन हो। जमिनमाथि 6-7% महिलाको मात्रै स्वामित्व थियो। अहिले करिब करिब बढेर 27% पुगेको छ। तर त्यो अझै पनि कुल पुँजीको महिलाको सहभागिता चाहिँ एक प्रकारले जिडिपीमा गणना गर्दा करिब 12-13% भन्दा माथि जान सकेको देखिँदैन। अहिले स्कुल जान पुगेका उमेर भएका बालबालिका छोराछोरी दुवै स्कुल गएका छन्। तर ड्रप आउट रेट हेर्ने हो भने छोराहरू चाहिँ करिब करिब केटाहरू चाहिँ झन्डै माध्यमिक तहसम्म 50% पुगेका छन् भने छोरीहरू माध्यमिक तहमा पुग्दा 15-20% भन्दा बढी पुग्दैनन्। उच्च शिक्षाको अवस्था त झन् डरलाग्दो अवस्थामा छ। साक्षरताको अवस्था पनि त्यही नै हो। त्यही किसिमले नै साक्षरताको अवस्थामा पनि हामीले आवश्यक सुधार ल्याउन सकेका छैनौँ। हो, 25 वर्ष अगाडि चाहिँ नि झन्डै झन्डै यो प्रसुतिको बेलामा 1 लाखमा महिलाको मृत्युदर नै झन्डै 650-700 को हाराहारी थियो भने त्यो अहिले 100 भन्दा कममा घट्यो। हामीले 16,000 दिनका कार्यक्रम लगायत थुप्रै कार्यक्रम ल्यायौँ, तैपनि संसारमा अझै पनि प्रसुतिको बेलामा बच्चा र आमाको मृत्यु हुने चाहिँ उच्च दर भएको मुलुकमा अझै पनि हामी सूचीकृत भइरहेका छौँ। यस्ता कुरामा हामीले अझै पनि राम्रोसँग सुधार गर्न सकेनौँ। हो, अहिले महिलाहरूलाई गरिबी निवारण कोष होस् अथवा सामुदायिक वन सम्बन्धी होस्, जुनसुकै उपभोक्ता समूह गठन गर्दा पनि तिनवटा पदमा महिलालाई राख्नै पर्ने अनिवार्य व्यवस्था गरेका छौँ। तर हामी अध्यक्ष दिँदैनौँ, उपाध्यक्ष दिन्छौँ, सचिव दिँदैनौँ, महासचिव दिँदैनौँ, सचिव दिन्छौँ, एउटा कोषाध्यक्ष दिन्छौँ। यस्तो किसिमको चाहिँ कतै न कतै मानसिकतामा हामीले प्रष्ट रूपमा आफूलाई चाहिँ उठाउन सकेका छैनौँ। यसर्थ मूल चुरो कुरो भनेको के भने संविधानले नै समानताको हक भन्यो। हामीले ज्यालाको दर रेट महिला र पुरुषलाई समान भने पनि अझै पनि त्यसमा हामीले असमानता गरि नै रह्यौँ। हामी चाहिँ सकारात्मक विभेदको नीतिमा जान्छौँ भने पनि अझै पनि सकारात्मक विभेदमा जान सकिएन। जस्तो अहिले नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरमा महिला हुनुहुन्छ, उहाँलाई विभेद गरेर होइन, उहाँको आफ्नो क्षमताले पुग्नु भएको हो। अहिले जो सचिवहरू महिला सचिवहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो सकारात्मक विभेद गरेर सचिव बनाइएको होइन, उहाँहरू पुरुष सरह नै प्रतिस्पर्धा भएर जानुभएको हो। वास्तवमा नेपालमा राष्ट्रपति, नेपालमा प्रधान न्यायाधीश, नेपालमा सभामुख, हाम्रो चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष महिला भएर वास्तवमा महिलाले सक्षमतापूर्वक काम गर्न सक्नुहुन्छ भन्ने कुरा नेतृत्वमा देखाइसक्नु भएको छ। तैपनि अझै पनि हामीले केही कुरामा कमी कमजोरी गरेका छौँ। यसर्थ मेरो पनि भनाइ चाहिँ श्याम सुन्दरजी, मूल कुरो नीतिगत रूपमा हामी पनि, मलाई पनि लाग्छ विश्वव्यापी रूपले खास गरी तेस्रो मुलुक विकासोन्मुख मुलुकमा त महिला विकास उत्थानमा हामी लिड रोलमै छौँ, तर पनि हाम्रो सम्भावना व्यापक हुँदाहुँदै पनि हामीले चाहिँ केही कुरामा चाहिँ अलिकति हामीले मन खुम्च्यायौँ। जस्तो अझै पनि आमाको नामबाट नागरिकता दिने कुरामा हामीलाई अलिकति असजिलो लागिरहेछ। घरको चाहिँ घरमुली महिला हो भनेर मान्नलाई अझै पनि हामीलाई अप्ठ्यारो अप्ठ्यारो परिरहेछ। अझै पनि झुमा छाउपडी जस्ता कुप्रथाहरूलाई हटाउन अझै पनि हामीलाई कैयौँ अप्ठ्यारो परेको छ। यो जेन्डर अडिटिङमा अझै पनि फोकल पर्सनहरू चाहिँ तोकिँदाखेरि उहाँहरूले अलिकति काम गर्न आफूलाई अप्ठ्यारो अप्ठ्यारो माने जस्तो विचार गरिरहनु भएको छ। हामीले चाहिँ एउटा निश्चित उमेरका छोरीहरूलाई स्कुलमा सेनिटरी टावेल बाँड्ने भनेका छौँ, त्यही बाँड्न पनि स्कुलका एक प्रकारले प्रधान अध्यापक टिचरहरूले त्यो बाँड्नलाई अलिक हिचकिचाइरहनु भएको अवस्था छ। यस्ता कुरामा चाहिँ हामी अझै घनीभूत रूपमा अगाडि बढ्न बाँकी रहेको कुरा मेरो भनाइ हो।
म फेरि बन्दना राणाज्यूतर्फै लाग्छु। नेपालमा वर्तमान सरकारले अख्तियार गरेका, यो सरकार जुनसुकै सरकारले नै अख्तियार गरेका महिला उत्थानको नीति, सहभागितामा यहाँ व्यक्त भएका प्रतिबद्धताहरू कार्यान्वयनको अवस्था कस्तो छ अहिले? किन भनाइ र गराइको बिचमा ठुलो खाडल छ? के लाग्छ यहाँलाई?
हुन त कतिवटा यो भनाइ र गराइको खाडल चाहिँ नि के भन्ने कुरा हाम्रो पहिलो श्रावणमा पनि अलिकति त मैले भनि नै सकेँ होइन। मानसिकतामा परिवर्तन भएन, अब लेखापढीमा चाहिँ नि राम्रै गरौँ, तर त्यो कुरालाई साँच्चीकै सोचेर मैले लेखेको कुरा मैले विश्वास गर्छु भनेर लेख्ने र लागू गर्ने कुरामा चाहिँ नि कमजोरी देखिएको छ होइन। अब दुई चारवटा कुरा किन देखियो कमजोरी भन्ने एउटा त मैले मेन रिजनै त्यही भनिसकेँ मैले त्यो होइन, मानसिकता, हाम्रो पितृसत्तात्मक सोच, त्यो सबै कुरा कारणले पनि हो। अनि अर्को कारण चाहिँ नि हुन त म पुण्य न्यौपाने ज्यूले चाहिँ नि भनेको एउटा कुरामा चाहिँ नि विमति जनाउन चाहन्छु। यो उपस्थितिले मात्र हुँदैन, अर्थपूर्ण सहभागिता चाहिन्छ हो, त्यो कुरा म मान्छु। तर वर्षौँसम्म विभेद भोगेको महिलाहरूलाई कुनै न कुनै किसिमको उपस्थिति जनाउनको लागि विशेष प्रावधान नगरियो भने त्यो परिवर्तन कहिले पनि आउँदैन। र अर्को एउटा दुईटा कुरा कस्तो मेरो अनुभव, म पुण्य न्यौपाने सरलाई म भन्दैछु। म यो प्रेस काउन्सिलमा अब कति वर्ष भयो मैले त बिर्सी पनि सकेँ है, कति वर्ष भएको हो त्यो भयो होला। त्यो प्रेस काउन्सिलमा पहिलो महिला हो नियुक्ति हुने त्यो प्रेस काउन्सिलको बोर्डमा है। अनि 13 जना सदस्यहरू हुन्थ्यो, म एक्लो महिला। मलाई त नियुक्ति भयो, मैले खास नियुक्ति मागे पनि होइन, तर राम्रै हो त्यो बेलामा, राम्रै जे होस् राम्रै सोचेर राखियो भनौँ न, त्यसलाई सकारात्मक कुनै पहल गरे हो भन्ने लाग्यो होइन। महिलाको सहभागितालाई बिस्तारै समावेश गराउने कुरामा सबैजनाले हर्ष पनि मनायौँ, सञ्चारिका समूहको म अध्यक्ष थिएँ त्यो बेलामा। तर मलाई कस्तो भयो भने 13 जना पुरुष छ, म एक्लो महिला, म एक्लो महिलाले किनै बोल्न सकुला, मेरो त भोइसै ड्राउन हुने भयो होइन। अहिले जतिको कन्फिडेन्स पनि थिएन होला त्यो बेलामा होइन, ड्राउन हुन्छ भन्ने जस्तो लागेको थियो कि मेरो आवाज विहीनै हुन्छु म त्यहाँ गएर, खालि उपस्थिति जनाउनु मात्रै हुन्छ कि भन्ने लागेको थियो। तर मेरो 2 वर्षको कार्यकालमा मैले के अनुभव गरेँ भने जति पनि कुराहरू आउँथ्यो, जति पनि योजनाहरू आउँथ्यो, जति पनि सहभागिताका कुरा आउँथ्यो, पुरस्कार वितरण गर्ने कुरा आउँथ्यो या कुनै पनि इभेन्टको कुरा आउँथ्यो, मैले बोल्नुभन्दा अगाडि ए एउटा चाहिँ महिलालाई एउटा पुरुषलाई दिनु भनेर अरू सदस्यहरूले, मैले एउटा उदाहरण मात्रै दिएको, अरू सदस्यहरूले त्यो कुरा राख्नुहुन्थ्यो कि, सुझाव राख्नुहुन्थ्यो कि। अनि मलाई त्यसपछि मैले त्यसको समीक्षा कसरी गरेँ भने म सायद त्यहाँ बोर्डमा नभइदिएको भए उहाँहरूले त्यो कुरा ल्याउनु हुन्थेन। विश्वले चाहिँ यस्तो हामीसँग यस्तो अवसर र मौकाहरू छन् कि यस्तो यस्तो कानुन, पोलिसिज, नीति, सहभागिता, फेरि एकदम भाइब्रेन्ट सिभिल सोसाइटी है, नागरिक समाज महिलाको हेर्ने हो भने महिला आन्दोलनको भाइब्रेन्ट सिभिल सोसाइटी छ, भोइस छ होइन। त्यस्तो अवस्थामा एउटा हामी लोकतान्त्रिक अभ्यासको कुरा गर्छौँ भने हामीले इच्छा शक्ति र सही नेतृत्व हुने हो भने नेपाललाई विश्वमा एउटा द्वन्द्व पश्चात पनि सक्रिय सहभागितामा महिला, शान्ति, सुरक्षा, लैङ्गिक समानतामा अगाडि बढ्न सक्ने राष्ट्र हो भनेर चिनाउन सकिने मैले प्रशस्त अवसरहरू देख्छु। तर फेरि पनि इच्छा शक्ति, नेतृत्वमा इच्छा शक्ति हुन पर्यो होइन, एउटा टिम राम्रो हुन पर्यो, एउटा सकारात्मक सोच र लैङ्गिक विभेदलाई अन्त गर्ने, लैङ्गिक समानतामा विश्वास गर्ने इच्छा शक्ति हुन पर्यो र यो स्थायित्व हुन पर्यो। स्थिरता छैन हाम्रो राजनीतिमा, हेरिहाल्नु भयो होइन। त्यो स्थिरता कहिले हुने हो? त्यो स्थिरता पनि हामीले चाहिँ नि भयो भने म त धेरै अवसर देख्छु नेपाललाई विश्वमा चिनाउनको लागि।
म पुण्य न्यौपानेज्यूतर्फ लाग्छु। बन्दना राणा म्यामले भन्नुभयो उहाँको आफ्नै सहभागिताले पनि एउटा अनुभव पनि बताउनु भयो, महिला सहभागिताले पुरुष नेतृत्व रहेको ठाउँमा पनि कस्तो मानसिक प्रभाव पर्छ भन्नेदेखि अहिले कोरोना महामारीमा महिलाको क्षेत्रमा प्राप्त उपलब्धि खतरामा रहेकोदेखि सबै कुरा गर्नुभयो। पुण्य सर, के देख्नुहुन्छ वर्तमान दिनमा अख्तियार गरेका महिला उत्थानको नीति सहभागितामा व्यक्त प्रतिबद्धताहरू कतिको कारण छ, भनाइ र गराइमा किन यो ठुलो खाडल अन्तर देखिन्छ, के लाग्छ यहाँलाई?
अघि बन्दना म्याडमको पछिल्लो मत भनौँ न, सहभागिता र उपस्थितिको कुरासँग म सहमत छु। मैले खालि त्यो अर्थपूर्ण सहभागितामा अलिकति इम्फेसाइज गर्न खोजे मात्रै थिएँ।
हजुर,
मेरो एकदमै त्यसमा स्वीकृति छ त्यसमा, त्यो कुरामा, अन्यथा होइन। र समग्रमा अहिले सरकारी नीति कार्यक्रमहरूको स्थिति र ग्यापको कुरा गर्दाखेरि चाहिँ अघि नै हामीले अघिल्लो सन्दर्भमै कुरा गरिसक्यौँ, सबभन्दा ठुलो ग्याप चाहिँ इम्प्लिमेन्टेसनको भन्यौँ। सरकारले नीति कार्यक्रम संरचना धेरै निर्माण गरेका छ भनौँ न, अब पूर्वाधारहरूको विकास चाहिँ काफी गर्यो यो समग्र सन्दर्भलाई लिएर हेर्दाखेरि। त्यसैले त्यहाँ सरकारको कमिटमेन्ट नै छैन भन्न सकिने अवस्था छैन, कमिटमेन्ट देखियो। तर के भने फेरि पनि आएर अब त्यो कार्यान्वयनको जुन समस्या हो, त्यो कार्यान्वयनको समस्याको कारणले हामीले लक्षित प्रतिफल हासिल गर्न सकेनौँ भन्ने कुरामा अहिले हाम्रो दुई मत देखिएन। लक्षित प्रतिफल प्राप्त गर्न नसक्नुको कारण चाहिँ के हुन सक्छ भन्ने नै कुरा तपाईँको प्रश्नले जवाब खोज्यो जस्तो लाग्छ। अघि पनि कुरा त धेरै आइसकेका छन्, रिपिट हुन सक्छन्। मलाई पनि लागेको कुरा चाहिँ के हो भने कमिटमेन्ट, प्रतिबद्धता, जसलाई विल पावरसँग पनि हामी राखेर हेर्छौँ। अब सरकारको प्रतिबद्धता छ, त्यसलाई स्पेल आउट चाहिँ पोलिसी डकुमेन्ट्सहरूमा, नीति दस्तावेजहरूमा, कानुनमा सबैतिर देखिन्छ। तर फेरि परिणाममा, प्रतिफलमा, नतिजामा त्यो कुरो तदनुरूप नदेखिएको हुनाले त्यो प्रतिबद्धता अलिक कमजोर भयो कि त्यो अलिकति त्यो प्रतिबद्धतालाई अझ बलियो बनाउन जरुरी छ भन्ने म ठान्दछु। अझ सशक्त बन्नुपर्छ त्यो प्रतिबद्धता कि म यो सशक्तिकरण, महिला सशक्तिकरण अथवा लैङ्गिक सशक्तिकरण र लैङ्गिक समानताका लागि जुन नीति र कार्यक्रमहरू अगाडि सारिराखेका छु त्यसलाई कुनै हालतमा सार्थक रूपमा सफल पार्छु भन्ने खालको त्यो भित्रदेखिको त्यो प्रतिबद्धता अझ सशक्त रूपमा आउनुपर्छ भन्ने मेरो विचार छ, मलाई त्यो लागिरहेछ। यो विकासको यो पक्ष, लैङ्गिक सशक्तिकरणको पक्ष पनि छायामा पर्न गयो अथवा कमजोर भयो, अपेक्षित त्यसले चाहिँ लाभ दिन सकेन भन्ने मेरो भनाइ हो। त्यसैले यी ग्यापहरू हुन्, यी ग्यापहरूलाई यदि हामीले भनौँ कमिटमेन्टको तहमा नतिजा खोज्ने खालको एउटा चाहिँ हुटुटी र त्यो जिज्ञासा, त्यो इच्छा, तीव्र आसक्ति हामीले प्रकट गर्न सक्यौँ र जवाबदेहिता लिएर हामीले त्यसलाई चाहिँ काम गर्न सक्यौँ भने र स्वामित्व पनि, त्यसको स्वामित्वको पनि जो प्रश्न छ त्यत्तिकै महत्त्वपूर्ण, त्यो लिएर हामीले काम गऱ्यौँ भने सायद अहिले चर्चा गरिरहेका समस्याहरूमध्ये कतिपय समस्याहरूको निराकरण गर्न सम्भव देखिन्छ, सम्भव हुन्छ। र बाहिर हेर्दाखेरि पनि यी पक्षहरू अलिकति जसले यसलाई चाहिँ सम्हालेर लगेका छन्, जसले अङ्गीकार गरेका छन्, ती अङ्गीकार गर्ने मुलुकहरू र समाज चाहिँ यो विषयमा अलि अगाडि बढेको जस्तो मलाई लाग्दछ।
म कृष्णहरि बास्कोटाज्यूतर्फ लाग्छु। यहाँले के देख्नुहुन्छ, पछिल्लो समयमा हामीले अख्तियार गरेका, सरकारले अख्तियार गरेका महिला सम्बन्धी नीति, उत्थानको नीति, महिला सहभागिताप्रति व्यक्त भएका प्रतिबद्धताहरू कतिको कार्यान्वयन देख्नुहुन्छ? भनाइ र गराइको बिचमा हामीसँग किन यो भिन्नता देखिन्छ यस्तो?
यसमा श्यामसुन्दरजी, म तिनवटा कुरो बताउन चाहन्छु। पहिलो कुरा भनेको त हाम्रो नेपालले करिब 15 वर्षको लैङ्गिक उत्तरदायी बजेट भएर हामीले घोषणा गरेका छौँ। यसमा 5वटा विश्वव्यापी रूपमा सूचकाङ्क राखेका छौँ। एक, बजेट कार्यान्वयन भएपछि महिलाको क्षमता अभिवृद्धि हुन्छ कि हुँदैन। दुई, योजना तर्जुमा र कार्यक्रममा महिलाको सहभागिता सुनिश्चित गर्न सक्छौँ कि सक्दैनौँ। तेस्रो कुरा भनेको चाहिँ बजेट खर्च भइसकेपछि त्यसको लाभ लागत महिलाको हिस्सा प्रष्ट हुन्छ कि हुँदैन। चौथो चिज भनेको चाहिँ नि वास्तवमा यो महिलाको काम गर्ने समयमा गुणात्मक सुधार हामीले ल्याउन सक्छौँ कि सक्दैनौँ। र पाँचौँ चिज भनेको चाहिँ वास्तवमा यी सबै कुराले चाहिँ नि महिलाको आय आर्जनलाई के प्रभाव पार्छ भन्ने कुरा नै हो। अहिले करिब करिब सङ्घीय सरकार पनि झन्डै 38% बजेट लैङ्गिक उत्तरदायी बजेट छ। यसलाई हामीले रकमान्तर नगर्ने, फ्रिज हुन नदिने, प्रत्येक वर्ष हामीले चाहिँ लैङ्गिक उत्तरदायी बजेटको चाहिँ अडिट गर्ने कुरामा मात्रै राम्रोसँग पारख गरेर काम गऱ्यौँ भने धेरै नै ठुलो उपलब्धि हासिल गर्न सक्छौँ। दोस्रो कुरा भनेको चाहिँ यो महिला उत्थानका विषय भनेको क्रस कटिङ इस्यु हो। यो महिला मन्त्रालय, महिला आयोगले गरेर हुने होइन। नेपालमा सङ्घ सरकारमा रहेका 22वटै मन्त्रालयले आफूले कार्यक्रम सञ्चालन गर्दा मैले महिलामुखी कार्यक्रम कसरी सञ्चालन गरेँ भन्ने कुरामा ऊ पक्का हुनुपर्छ। सबभन्दा डरलाग्दो कुरा त के हो भने साबिकमा 4000वटा गाउँपालिका मध्ये झन्डै 3700 गाउँपालिकामा पुगिसकेको महिला सशक्तिकरण, महिला विकास सम्बन्धी कार्यक्रम अहिले एक प्रकारले 753वटा पालिकामा पुगेपछि कता कता छायामा पर्यो। अहिले चाहिँ जुन 77 जिल्लामा चाहिँ एकजना महिला अधिकृत रहने व्यवस्था थियो सङ्घ सरकारको, त्यो हताभङ्ग अवस्थामा गयो। पहिला साबिकमा सङ्घ सरकारले एकात्मक शासन हुँदा कुल स्थानीय तहलाई दिने रकमको 10% महिला विकास र महिला सशक्तिकरणमा अनिवार्य रूपमा खर्च गर्नुपर्छ भनिएकोमा अहिले त उपमेयर नै उपाध्यक्ष नै भइहाल्नुहुन्छ नि, 42% महिला नै हुनुहुन्छ पालिकामा, अब के को रकम छुट्याउनु पर्यो, त्यहाँनिर बडा अप्ठ्यारो परेको देख्छु। मूल मुद्दा भनेको नै महिलालाई आर्थिक रूपमा कसरी इम्पावर गर्ने भन्ने नै हो। त्यही भएर मैले पहिला पहिला भन्थेँ, अर्थमन्त्री र अर्थ सचिव मध्ये एकजना महिला हुनैपर्छ, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष या प्रथम सदस्य मध्ये एकजना महिला हुनैपर्छ, राष्ट्र ब्याङ्कको गभर्नर डेपुटी गभर्नर मध्ये एकजना चाहिँ महिला हुनैपर्छ। यसरी महिलालाई चाहिँ आर्थिक रूपमा रूपान्तरण गर्नको निमित्त महिलाहरू चाहिँ नि एकदम मुख्य मुख्य ठाउँमा चाहिँ रहनुपर्छ भन्ने नै भावना आजसम्म व्यक्त गर्दै आएको छु। हिंसा असाध्यै बढ्यो, यसको लागि हामीले पाठ्यक्रममा राख्नुपर्छ कि सन् 2010 मा हामीले जारी गरेको जुन महिला हिंसा विरुद्धको 5 वर्ष कार्ययोजना हो त्यसलाई चाहिँ घनीभूत रूपमा अझै ल्याउनुपर्छ कि। अर्को महत्त्वपूर्ण बाटो भनेको नेपाल जस्तो राजनैतिक रूपमा चाहिँ सधैँ जटिल भइरहने, तरल राजनीति भइरहने मुलुकमा द्वन्द्व भइरहन्छ। द्वन्द्वको बेलामा जहिले पनि महिला र केटाकेटी नै पहिला पङ्क्तिमा चाहिँ नि पीडित पर्न जाने अवस्था छ। यसले गर्दा आम मान्छेको सोचाइमा कसरी परिवर्तन ल्याउने र अर्को फन्डामेन्टल र महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो वैदेशिक रोजगारमा महिलाहरूलाई पठाइरहेछौँ, त्यसको निमित्त हामीले एउटा निश्चित केही कुराहरू पूर्वाधार बनाएर पठाउनु पर्थ्यो, त्यो कुरामा अलिकति हामी चुक्यौँ। र मेरो तेस्रो र अन्तिम कुरा यो पटकलाई भनेको चाहिँ आगामी आर्थिक वर्ष 78-79 को बजेट वक्तव्यमा अर्थमन्त्रीले चारवटा कुरा राम्रोसँग भन्नुभएको छ। एक, 33% महिलाको प्रतिनिधित्वलाई हामी पूर्ण रूपमा सुनिश्चित गर्छौँ, त्यो वास्तवमा सुनिश्चित गरेर देखाउनुपर्छ। दोस्रो कुरो, राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत अनेकौँ सिपका कार्यक्रम अगाडि बढाइएको छ र त्यसमा नै बिउ पुँजी दिने लगायत महिलालाई आफ्नो खुट्टामा आफै उभ्याउने कार्यक्रमहरू ल्याइएको छ, त्यसलाई घनीभूत रूपमा प्रयोग गर्नुपर्छ। अर्को महत्त्वपूर्ण भनेको चाहिँ प्रतिबद्धता दाइजो प्रथा लगायतका अनि कैयौँ कुराहरू चाहिँ जुन घोषित अघोषित समाजमा रहेको धर्मको नाममा रहेका अनेक विकृतिहरू छन्, कुप्रथाहरू छन्, त्यसलाई चाहिँ समूल रूपमा नष्ट गर्नुपर्छ भनिएको छ। र अन्त्यमा महिला विकास र महिला सशक्तिकरणमा चाहिँ हाम्रो मूल धार रहन्छ भन्ने चाहिँ सरकारको प्रतिबद्धता छ। यो कुरा चाहिँ आम 3 करोड नेपाली जनताले नै मन वचन कर्मले आत्मसात गर्नुपर्छ। सरकारले मात्रै महिला विकास र महिला सशक्तिकरणको पाटोलाई हेर्ने होइन, जति पनि एनजिओ आइएनजिओहरू छन्, जति पनि नागरिक समाजका अगुवाहरू छन्, अथवा जति पनि निजी क्षेत्र छ, सबै आम घर परिवारदेखि लिएर सबैले नै यो भूमिका निर्वाह गर्नुपर्ने मेरो मत हो।
म बन्दना राणाज्यूतर्फ लाग्छु फेरि पनि। अहिले धेरैजसो नकारात्मक विभेद छ महिला पुरुष बिचमा। अब अलिकति सकारात्मक विभेदलाई अलिकति रचनात्मक कसरी बनाउन सकिन्छ भन्नेतर्फ लाग्छु म। महिलाहरूलाई कस्ता किसिममा चाहिँ छुट सुविधा अवलम्बन गर्दाखेरि राम्रो हुन्छ हैन? महिला विभेदको नीति समिष्टमा महिला पक्षमा अनुभूत हुने गरी कुन कुन क्षेत्रमा हस्तक्षेप गर्नुपर्ने आवश्यकता जस्तो देखिन्छ? यहाँको सुझाव के छ यसमा? कस्ता किसिमका विषयमा अझै पनि छुट सुविधाहरू महिलालाई दिएर अगाडि बढाउन सकिन्छ, के लाग्छ यहाँलाई?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने धेरै छुट सुविधाहरू अघि हाम्रो कृष्ण हरिज्यूले पनि धेरै कुरा राखिसक्नुभयो होइन, लैङ्गिक उत्तरदायी बजेटदेखि लिएर कसरी चाहिँ त्यसबाट हामी कहाँ नीति नियम छुट, अहिले जग्गा किन्दाखेरि कुनै के प्रमोसन हुँदाखेरि होइन, त्यो सबै कुरामा छुटहरू त मैले देखेको छु कि, तर त्यो कार्यान्वयन छैन नि त होइन। अघि पुण्य न्यौपाने सरले पनि भन्नुभयो नि, हामी प्रचारमुखी कार्यक्रम धेरै गर्छौँ, परिणाम हेर्दैनौँ होइन। सिडो कमिटीले के भन्छ भने समानता त समानता, तर सारभूत समानता, सारभूत समानताले भन्नाले परिणाममै त्यो जसको लागि ल्याइएको हो लाभान्वित भएका छन् कि छैनन्, बराबरी रूपमा समान रूपमा लाभान्वित भएको छ कि छैन भनेर हेर्न पर्छ, तब मात्रै समानता हुन्छ भन्ने कुरा छ। अब हामीले एउटा स्कुल बनायौँ, एउटा जङ्गलमा गएर स्कुल बनाए, त्यहाँको समुदायलाई यो बालिका बालक सबैलाई निशुल्क पढाउने यहाँ भनेर सरकारले नियम बनाइदियो, तर त्यहाँको चलन भनौँ न, बालिकाले घरको काम गर्न पर्ने या त्यो स्कुल जङ्गलको बाटोमा सुरक्षित महसुस नगर्ने हो भने त त्यसै पनि पठाउँदैन नि, अनि गन्दाखेरि त बालिका त कम भइरहेको हुन्छ। त्यसकारण साँच्चीकै परिणाममै हामीले चाहिँ नि नीति नियम जति पनि छन् त्यसलाई मात्रै सही रूपमा कार्यान्वयन गरेर परिणाममुखी बनायो भने हामीले धेरै कुरा गर्न सक्छौँ जस्तो मलाई लाग्छ होइन। अब अर्को मलाई एउटा लागेको कुरा के भने यो हामी अलिकति अहिले चाहिँ नि अब युवा परिचालनतिर लाग्न पर्यो क्या। म आफैलाई पनि कस्तो लागिरहेछ भने धेरै 30 वर्ष काम गरियो यो क्षेत्रमा, 30 वर्षभन्दा नि बढी भइसक्यो, अब त अनुभवहरू साँचेर राख्ने त्यो पनि बिर्सेला फेरि होइन भन्ने कुरा एउटा साँचेर राख्ने र त्यो मैले सिकेको अनुभवहरू कसरी मैले ट्रान्सफर गर्न सक्छु भन्ने कुरामा पो चिन्ता अब धेरै हुन पर्यो जस्तो मलाई लाग्छ। त्यतातिर हामी चिन्ता कम छ, हामी जत्रो उमेरलाई पनि युवा भन्ने जुन जुन उपयुक्त हुन्छ त्यही उमेरलाई युवा भन्ने हाम्रो चलन छ होइन। जबकि हाम्रो 39 इयर्ससम्मको युवाहरूलाई चाहिँ नि हामीले अब कसरी परिचालन गर्न सक्छौँ ताकि उनीहरूले एउटा राष्ट्रको लैङ्गिक समानतामा आधारित भविष्यलाई, राष्ट्रलाई अग्रसर लग्न सक्छौँ भन्ने कुरातिर हामीले बढी चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो युवालाई कसरी परिचालन गर्ने, अघि पाठ्यक्रमको पनि कुरा आयो, पाठ्यक्रम पनि लैङ्गिक समानताका कुराहरू कस्तो तरिकाले पढाइएका छ कुराहरू, सेक्सुअल एजुकेसनका कुराहरू हामी कति कुराहरू बोल्दै बोल्दैनौँ, कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन भन्छ सिडले, त्यो कुराहरू अहिले पनि धेरै बालिकाहरूले भन्छन् त्यो सेक्सुअल एजुकेसनको कुरा आए पनि सरले घरमा पढाएर आउनुहोस् है भन्छ, या मिसले पनि त्यसै भन्छ भनेर भन्ने हुन्छ। तर त्यो सानै उमेरदेखि एज अप्रोप्रिएट, उमेर उपयुक्त कम्प्रिहेन्सिभ सेक्सुअल एजुकेसन चाहिँ दिन आवश्यक छ हामीले सेक्सुअल एजुकेसन रोक्नलाई। पीडितको कथा व्यथा धेरै सुन्यौँ, तर मैले अहिले भर्खरै पनि स्टार्ट गरिरहेको छु, पीडकको मानसिकता किन गर्छ त्यो पीडकले बालिकामाथि हिंसा, किन रिपिटेडली त्यो गर्छ, कस्तो किसिमको मानसिकताबाट उसको कस्तो हुर्काइ छ, कस्तो किसिमको संस्कारबाट आउँछ भन्ने कुराको चाहिँ नि अध्ययन कहीँ भए जस्तो लाग्दैन। यो सबैको बावजुद पनि फेरि पनि म भन्छु परिवर्तन घरबाट सुरु हुन्छ। हामीले कस्तो किसिमको संस्कार दिइरहेका छौँ, छोरालाई छोरीलाई कसरी हुर्काइरहेका छौँ, कुन समाजमा हामी बाँचिरहेका छौँ, मानसिकतामा कसरी परिवर्तन ल्याउने, व्यवहारमा कसरी परिवर्तन ल्याउने, संस्कारमा कसरी परिवर्तन ल्याउने, यो चाहिँ नि एकदमै आवश्यक छ भन्ने मलाई लाग्छ। र अघि फेरि पनि पाठ्यक्रमको कुरामा म फर्केर आएँ, पाठ्यक्रममा पनि यस्तो किसिमको संस्कार सिकाउने चाहिँ नि पहिला पहिला हामी सानो हुँदाखेरि म स्कुलमा म धुमधामै क्लेभर स्टुडेन्ट पनि होइन, यो म्याथ्स र साइन्स त मनै पर्दैन थियो है, तर मलाई जसले पनि सोद्धाखेरि बेस्ट सब्जेक्ट के भन्दाखेरि मोरल साइन्स भन्ने के, फर्स्ट पिरियड हाम्रो मोरल साइन्स नैतिक शिक्षा हुन्थ्यो। कस्तो राम्रो राम्रो कथा भन्ने, मनै छुने, आँखैबाट आँसु आउने, आहा मलाई पनि त्यस्तो हुन पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि त्यो नैतिक शिक्षा।
त्यो अहिले छैन, हराएर गएको छ। त्यस्तो किसिमको शिक्षा पाठ्यक्रममा नै हुन पर्यो। हामी समाजलाई परिवर्तन गर्न पर्यो, नीति नियम पनि सँगसँगै लग्न पर्यो, तर समाज परिवर्तन गर्नको लागि चाहिँ नि के के आवश्यक छ भन्ने कुरालाई पनि अगाडि लग्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
म पुण्य न्यौपानेज्यूतर्फ लाग्छु। प्रचारमा छ परिणाममा छैन भन्दा यहाँले अघि यो हाम्रो समाजको गम्भीर विषय उठान गर्दै गर्दा अब चाहिँ महिलालाई उठान गर्नको लागि कस्ता किसिमका छुट सुविधाका विषयहरू अवलम्बन गर्नुपर्ला, सकारात्मक विभेदका नीति महिलाको पक्षमा अनुभूत हुने गरी कस्ता कस्ता कदम चाल्नु पर्ला, कसरी रूपान्तरण गर्नु पर्ला, कुन कुन क्षेत्रमा हस्तक्षेप गर्नु पर्ला, यहाँको रचनात्मक सुझाव के छ यसमा?
अब यो सहुलियत सम्बन्धी नीतिहरू पर्याप्त भयो भएन भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन जति महत्त्वपूर्ण म ठान्दछु कि अहिले हामीले कार्यान्वयनमा ल्याउन खोजेका यो छुट र सुविधाका नीतिहरूको कार्यान्वयन स्थिति के हो। अब यो पोलिसिजहरू आयो होइन, पोलिसी इम्प्लिमेन्टेसन कसरी भइरहेको छ, अघि नै पनि प्रसङ्ग त आइसकेको छ।
परिणाम कस्तो आयो?
मैले दुईचोटि बोल्दाखेरि मैले यसैमा फोकस गरेको थिएँ कि त्यसको परिणाम के आयो, कसरी लागू भयो भन्नेतिर अहिले चाहिँ आँखा चिम्लेर फेरि त्यो छुट र सुविधा थप्ने मात्रै विषयले कुनै समस्याको समाधान दिन्छ जस्तो मलाई लाग्दैन। सबभन्दा पहिले कुरा त अहिलेसम्मका हाम्रा काम कारवाहीहरू, नीति निर्णयहरू किन कार्यान्वयन भएनन् अथवा किन त्यसले चाहिँ अपेक्षित चाहिँ त्यो नतिजा परिणाम दिएन भन्ने कुरामा हेर्नु जरुरी छ। यसको लागि मोनिटरिङको कुरा त छँदैछ, पोलिसी इम्प्लिमेन्टेसन मोनिटरिङ हुनु पर्यो, समग्रतामै कुरा हो जो एकदमै ल्याकिङ छ हाम्रो देशको सन्दर्भमा हेर्दाखेरि। अर्को चाहिँ यो इभ्यालुएसन पनि गर्नु पर्यो भने प्रतिफल त इभ्यालुएसन पछि थाहा हुन्छ, त्यसपछि अनि ठिक ठाउँमा पर्यो कि परेन, के कहाँ गल्ती भयो, अब नेक्स्ट फेजमा कसरी आउनुपर्छ भने त्यसबाट पनि लेसन्स लर्न्डलाई सँगालेर भनौँ न स्टेक होल्डरको पनि फिडब्याकहरू लिएर अनि त्यसपछिबाट अर्को साइकल सुरु गर्नुपर्ने। हामी चाहिँ त्यतातिर कति पनि वास्ता नगरिकन एकपछि अर्को कुराहरू त थप्दै गइरहेका छौँ। हेर्दाखेरि त लेखेर लेखि नसक्नु त्यति धेरै छुट र सुविधाहरू छन्, तर साँच्चै नै ती छुट र सुविधाहरूले छोएको कतिलाई छ, छुन सक्यो कति, त्यो विषयलाई अलिकति उजागर नगरेसम्म यो थप्दै जानुको म व्यक्तिगत रूपमा त्यो धेरै अर्थ देख्दिनँ। त्यसैले के अब गर्नु जरुरी छ भने यो जुन ल्याकिङ पनि हो त्यो पार्ट, अघि अलिकति मोनिटरिङको कुरा हाम्रो बन्दना म्याडमले उठाइसक्नु भएको छ, म अलिकति त्यसको इभ्यालुएसन नै पनि एउटा साइकल पुरा गरिसकेपछि हरेक नीतिको इभ्यालुएसन हुन जरुरी छ र त्यसपछि त्यसका आधारमा फेरि नीतिलाई परिष्करण गर्ने, परिमार्जन गर्ने र अगाडि जाने कुराहरू गर्न जरुरी छ। र अहिले दिएका जुन सुविधाहरूको कुरा गर्दाखेरि म अलिकति क्रिटिकल्ली नै कुरा गर्छु। जस्तै स्कलरसिपको कुरा गर्नु, विद्यार्थीहरूलाई छात्रवृत्ति दिएको छ, नाना थरीको छात्रवृत्ति छ, दलित छात्रवृत्ति छ, छात्राको छात्रवृत्ति छ, अनि अरू के के छ, दुर्गम क्षेत्रमा छ, धेरै थरीका छात्रवृत्ति छ। तर साँच्चै त्यो छात्रवृत्तिले ती छात्रहरू अथवा छात्राहरू जसले प्राप्त गरे त्यसले उनीहरूको जीवनमा के प्रभाव पार्न सक्यो, थोरै भए पनि त्यसले उनीहरूलाई चाहिँ आफ्नो एजुकेसनलाई अगाडि बढाउने क्रममा कति सहयोग गर्यो या गरेन, त्यो कुरा हेर्न जरुरी छैन। त्यो हेर्दाखेरि त आज पनि हामीले स्कुल गोइङ चिल्ड्रेनहरू, स्कुलमा जानुपर्ने विद्यार्थीका उमेरका विद्यार्थीहरू स्कुल बाहिरै भएको हामी कुरा सुन्छौँ त अहिले पनि। यसको माने के देखियो भने हाम्रो त्यो छात्रवृत्ति, दिवा खाजा आदि आदिका जुन कार्यक्रमहरू गऱ्यौँ, हामीले नीतिहरू ल्यायौँ, त्यो नीतिले त त्यो hard core community, hard core फ्यामिलीको केटाकेटीहरूलाई छोइन्छ त। हो, कुरा यहाँनिर छ, यहाँबाट उत्थान गर्नु पर्यो, यहाँबाट हेर्नु पर्यो समस्यालाई।
कार्यक्रमका संयोजकज्यू कृष्णहरि बास्कोटाज्यूतर्फ लाग्छु। आजको यो छलफलबाट के निष्कर्ष निस्कियो त?
अहिले पहिलो प्रश्न हाम्रो थियो, वास्तवमा महिलाको अहिलेको नेपालको अवस्था के छ भन्दा विकासोन्मुख मुलुकको दृष्टिकोणबाट हेर्दा हामी करिब करिब संसारमा 15-20 वटा मुलुकभित्रै पर्छौँ। त्यो भनेको चाहिँ अहिले हामीले साह्रै छी भन्नुपर्ने अवस्था होइन, तर पनि परम्परागत हानिकारक परम्पराहरूलाई हामीले अझै पनि अन्त्य गर्न सकेनौँ। संविधान र कानुनमा विभिन्न प्रावधानहरू आए पनि त्यो कार्यान्वयनको पाटो अलिक फितलो नै रह्यो। मूल कुरो यो पितृसत्तात्मक जुन माइन्डसेट हो त्यसमा हामीले खासै अपेक्षाकृत परिवर्तन ल्याउन सकेनौँ। खास गरी यो लैङ्गिक समानता, यो यौन हिंसा, लगायतका विषयमा दण्डहीनतालाई हामीले एक प्रकारले छ्याङ्ग पार्न सकेनौँ। हामीले संयुक्त राष्ट्रसङ्घको 1325 जस्ता जुन एउटा प्रोटोकलहरू छन् अथवा हामीले जुन बनाएको चाहिँ नेसनल एक्सन प्लान कार्ययोजनाहरू छन्, तिनीहरूलाई चाहिँ नि विश्वव्यापी रूपमा हामीले जुन किसिमको हाम्रो प्रतिष्ठा बढाउन पर्थ्यो त्यो कुरामा अझै हामी अलिकति केही कुरामा चुक्यौँ कि भने जस्तो भयो। र मूल चिज भनेको चाहिँ हामीले रिजल्टलाई हेरेनौँ, कार्यक्रममा मात्रै जोड दियौँ। हाम्रो चाहिँ प्रतिनिधित्व अलिकति सार्थक हुने कुरामा, अलिकति सकारात्मक विभेदको बाटोमा, मापनयोग्य गुणस्तरीय भूमिकामा, यस्ता कुरामा चाहिँ अझै सरकार अलिक घनीभूत रूपमा जानुपर्छ। वस्तुस्थिति चाहिँ साह्रै बिग्रेको अवस्था छैन। नेपाल चाहिँ अलिकति एकदमै परिवर्तनको वाहक मुलुकको रूपमा तेस्रो मुलुकको निमित्त प्रतिनिधि मुलुक हुन सक्छ भन्ने नै हाम्रो पहिलो प्रश्नको हामीसँग उत्तर निस्क्यो। दोस्रो प्रश्नमा चाहिँ सरकारले भनाइ र गराइका बिचमा किन फरक पार्छ, भइरहेका नीतिहरू किन कार्यान्वयनमा आउँदैनन् भन्ने विषय थियो। त्यसमा चाहिँ हामीले छलफल गर्दाखेरि वास्तवमा महिलाको उपस्थिति मात्रै भएर भएन, अलिकति उपयुक्त वातावरण पनि चाहियो। एक प्रकारले हाम्रो जुन कानुनमा रहेको सुरक्षित मातृत्व प्रजनन अधिकारहरू छन् त्यसलाई मात्रै प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्ने हो भने पनि हामी विश्वमा एक्जाम्पल हुन सक्छौँ। यस्तो कोभिड जस्तो जुन महामारी हुन्छ त्यस्तो बेलामा चाहिँ महिलालाई दिएका अधिकारहरू, आइरहेका बेस्ट प्र्याक्टिसहरू पनि झन् कमजोर हुँदै जाने अवस्था हुन्छ। यसको निमित्त हामीले समानताको इच्छा शक्ति हामीले प्रष्ट रूपमा देखाउनुपर्छ र लक्षित वर्गका कार्यक्रममा हासिल भइरहेका छैनन्, त्यसको इम्प्याक्ट स्टडी, प्रभाव मूल्याङ्कन के छ, यसको निमित्त चाहिँ हामीले कतै न कतै अलिकति प्रचारमुखी मात्रै भएर पुगेन, हामी अलिक जवाफदेही पनि हुन पर्यो। हामीले लैङ्गिक उत्तरदायी बजेट ल्याएका छौँ, त्यसको हुबहु कार्यान्वयन गर्न पर्यो। यो विषय बहुआयामिक विषय हो, सबै क्षेत्र र पक्षले आत्मसात गरेका छैनन् र सबैलाई एकसाथ लिएर जान पर्यो। राष्ट्रपति महिला उत्थान जस्ता कार्यक्रमहरूले जुन अभिलाषा लिएका छन् त्यो चाहिँ वास्तवमा सार्थक रूपमा चाहिँ यसको आउटकमको रूपमा, परिणामको रूपमा देखा पर्छ। यसको निमित्त सरकारले अझै पनि एक प्रकारले परिश्रम गर्न प्रशस्त ठाउँ बाँकी रहेको कुरा नै हाम्रो तेस्रो बुँदामा निष्कर्ष निस्क्यो। र अन्त्यमा चाहिँ तपाईँले प्रश्न राख्नु भएको थियो, हामी सबैको रचनात्मक सुझाव के हुन सक्ला भन्दा मूल कुरो सिउडाले भनेको जस्तो महिलाको पक्षमा सारभूत समानतामा नै हामी अगाडि बढ्नुपर्छ। यो पुस्तान्तरमा जानै पर्छ। अहिलेको पुस्ताले महिला सशक्तिकरणको निमित्त जुन प्रयास गरिरहेको छ त्यो आगामी पुस्तालाई हस्तान्तरण गर्न हामीले युवाहरूलाई परिचालन गर्नै पर्छ। मूल कुरो यो पीडकहरूको पनि मानसिकता किन हुन्छ, महिलामाथि किन हिंसा गर्छन्, किन विभेद गर्छन्, त्यसको पनि अध्ययन गरेर हामीले सही योजनाहरू सञ्चालन गर्नुपर्छ, तर्जुमा गर्नुपर्छ। अनुगमनका संयन्त्रहरू अलिकति बलियो हुनुपर्छ। वास्तवमा नतिजा किन प्राप्त भइरहेको छैन, कतै हाम्रा कार्यक्रमहरू प्रचारमुखी मात्रै भए कि एकपछि अर्को नयाँ कार्यक्रम ल्याउन मात्रै हामी उद्धत रह्यौँ कि, वास्तवमा यसले चाहिँ हाम्रो नीति नियमहरू सनसेट लमा आधारित अथवा निश्चित अवधिभित्र त्यसको अनिवार्य रूपमा समीक्षा हुने र त्यसको पृष्ठपोषणको आधारमा आगामी दिनका कार्यक्रमहरू अगाडि बढाउनै पर्छ। यसको निम्ति सङ्कुचित चिन्तनमा हामीले रूपान्तरण ल्याउनै पर्छ। अलिकति महिलाहरू अहिले अनौपचारिक क्षेत्रमा निकै नै महिलाको उपस्थिति छ, त्यसलाई औपचारिक क्षेत्रमा कसरी अवसर, उपयुक्त अवसर कसरी दिन सकिन्छ भन्ने कुराको साथसाथै प्रत्येक सरकारी, गैर सरकारी, दाताको, निजी क्षेत्रको संयन्त्रहरूमा डेडिकेटेड एउटा चाहिँ संयन्त्र हामीले बनाउनै पर्छ। त्यो डेडिकेटेड संयन्त्रले प्रभावकारी ढङ्गले काम गर्नुपर्छ। संसदको हाम्रो दुई तह छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा, ती दुवै ठाउँमा चाहिँ राम्रै पहरेदारीको भूमिका निर्वाह गर्ने संयन्त्र त्यहाँ पनि चाहिन्छ। र 7वटा प्रदेश र 753वटा पालिका मध्ये पहिले कसले चाहिँ नि सारभूत समानताका निमित्त काम गर्न सके भनेर प्रत्येक वर्ष 753वटा पालिका मध्ये फर्स्ट, सेकेन्ड, थर्ड अवार्ड गर्ने, प्रदेशमध्ये पनि 7वटा मध्ये एउटालाई अवार्ड गर्ने र त्यो बेस्ट प्र्याक्टिसेसहरू आपसबाट नै सिक्ने गरी अगाडि बढ्न सकियो भने हामी खास गरी अहिले पहिलो चरणमा तेस्रो मुलुक विकासोन्मुख मुलुकमा चाहिँ नेपाल महिला विकास र महिला सशक्तिकरणमा एउटा नमुना लायक मुलुक बन्न सक्छ। हाम्रो ध्येय त्यसैतर्फ जानुपर्छ भन्ने कुरो नै नेपाल सरकारलाई सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रम फोरम फर पब्लिक भोइसमा आज हामीले महिलाको अवस्था र महिला सशक्तिकरणको प्रयास, प्रतिबद्धता, यसको कार्यान्वयन लगायतका विषयमा छलफल गऱ्यौँ। छलफलमा हामीसँग हुनुहुन्थ्यो कार्यक्रमका संयोजक कृष्णहरि बास्कोटा, पूर्व सचिव एवं पूर्व प्रमुख सूचना आयुक्त, र यसै गरी विशेष अतिथिद्वय बन्दना राणा, राष्ट्रिय महिला आयोगको पूर्व अध्यक्ष एवं सिट सदस्य, र पुण्य न्यौपानेज्यू नेपाल सरकारका पूर्व सचिव हुनुहुन्थ्यो। उहाँहरू यो छलफलमा सहभागी हुनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कार्यक्रम अर्को साता हामी एउटा विशेष विषयमा छलफल र निष्कर्ष निकाल्नको लागि आउनेछौँ। तबसम्मको लागि हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।